चाहिँ जुन रोग लागेको हो त्यसको लागि औषधि आएको छ हाम्रो विचारमा। जुन किसिमले एकचोटि चाहिँ यो अनप्रोडक्टिभ सेक्टरमा लोन्सलाई अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने, त्यसको लागि कसरी कार्यान्वयन गर्ने भन्ने त्यो पनि बाटो देखाइदिनु भएको छ भनेदेखि अहिले लेन्डेबल फन्ड्समा चाहिँ जुन अभाव आइरहेको छ त्यो चाहिँ प्रोडक्टिभ सेक्टरको 50%लाई चाहिँ सिसिडीमा उहाँहरूले चाहिँ एडजस्ट गर्ने भनेर भन्नुभएको छ। त्यसले चाहिँ लेन्डेबल फन्ड्समा चाहिँ अलिकति राहत चाहिँ आएको छ। यो भन्दैमा चाहिँ अब फेरि ब्याङ्कहरूले लोन गर्छ, लेन्ड गर्छ, यो त्यो होइन। अहिले जुन सिसिडीमा टाइटनेस छ त्यो अलिक कम हुन्छ। जुन लेन्डिङको रफ्तार हामीले भनि नै रहेको छौँ, जसरी डिपोजिट बढ्छ त्यसरी मात्रै हामी लेन्डिङ गर्छौँ। यो राहत पायौँ भन्दैमा फेरि एकदम लेन्डिङ बढाएर लिएर जाने वित्तीय संस्थाहरूको त्यो प्लानहरू पनि छैन। आउने दिनहरूमा ब्याज दर अब स्थिर हुन्छ र मलाई लाग्छ अलिकति घट्छ पनि जस्तो लाग्छ। र जुन यो कल डिपोजिट सेभिङ्स डिपोजिटभन्दा बढी हुनु पाउँदैन भनेर भन्नुभएको छ, त्यसले चाहिँ ब्याज दरलाई चाहिँ अलिक नियन्त्रणमा पनि लिएर आउँछ जस्तो लाग्छ। र जुन चाहिँ यो स्पाइरलिङ इन्ट्रेस्ट रेट थियो त्यसलाई स्टेबलाइज पनि गर्छ। त्यही भएर हामीले जहिले पनि भन्थ्यौँ यो रोग एउटा छ, औषधि अर्को आयो कि भनेर भन्ने, आज चाहिँ ठ्याक्कै गभर्नर साहबले रोग जे छ त्यसकै लागि औषधि दिनुभएको छ। र अब हामी ब्याङ्कर्स सङ्घमा पनि बस्छौँ, मलाई लाग्छ डेभलपमेन्ट ब्याङ्कर्स सङ्घ, फाइनेन्स कम्पनी सबैजना पनि बसेर यसलाई चाहिँ एकचोटि डिटेलमा पनि हेर्छौँ। तर अहिले उहाँको जुन यो विश्लेषण सुन्दाखेरि र जुन चाहिँ यो यसो समरीमा पढ्दाखेरि चाहिँ धेरै सकारात्मक लागेको छ हामीलाई चाहिँ। र आउने दिनहरूमा चाहिँ यसको प्रभाव चाहिँ पुरा वित्तीय क्षेत्रमा देखिन्छ। र हामी चाहिँ के प्रतिबद्धता दिन्छौँ भनेदेखि जुन औषधि दिनुभएको छ उहाँले त्यसको हामी सदुपयोग गर्छौँ, दुरुपयोग गर्दैनौँ। जुन अघि मैले भने अब चाहिँ अलिकति रिल्याक्सेसन आयो, फेरि लेन्डिङलाई बढाउँदै लिएर जाउँ, फेरि यो कुनै सेक्टरमा बढिजाउँ भन्ने त्यो चाहिँ हुँदैन। तर जुन टाइटनिङ थियो सिसिडी 79-80%मा गएर बसिरहेको थियो, त्यो सिसिडी अलिकति लुसनिङ हुन्छ। र जुन चाहिँ प्रोडक्टिभ सेक्टरमा लेन्डिङ गर्नुपर्छ भन्ने उहाँले भनिराख्नु भएको थियो, त्यो किन गर्नुपर्छ भन्ने पनि देखाइदिनु भयो। त्यहाँ गऱ्यो भनेदेखि के फाइदाहरू हुन्छ भनेर। त्यही भएर हामीले त्यो एकदम सकारात्मक रूपमा लिएका छौँ र यो सकारात्मक उहाँले कदम जुन उठाउनु भएको छ त्यसलाई हामी कार्यान्वयन गर्ने पनि देखाउँछौँ। हामीले त भनेकै छौँ हो, हामीले जुन किसिमले लेन्डिङ बढायौँ, डिपोजिट रेटभन्दा धेरै बढायौँ लेन्डिङ, त्यही भएर अहिले लेन्डेबल फन्ड्सको अभाव भएको हो। त्यो किन बढायौँ? बढायौँ त हामी मान्छौँ नि, आत्मालोचना गरेका छौँ, बढायौँ, अब बढाउँदैनौँ पनि भनेको छौँ। तर हामीले किन बढायौँ त? त्यसै त बढायौँ। जुन बजेट आएको थियो नेपाल सरकारको, त्यो बजेट पढ्नुहुन्छ भने जुन एक्सपेन्डिचर थियो त्यो एक्सपेन्डिचर भएको भएदेखि त अहिले के लेन्डिङ भएर जति भने पनि लेन्डेबल फन्ड्स मार्केटमा आउँथ्यो। नेपाल सरकारको अर्थमन्त्रीज्यूले लिएर आएको बजेट, त्यो पनि नयाँ संविधान आइसकेपछि पहिलो बजेट चाहिँ ए यो कार्यान्वयन हुँदैन, यो गफ मात्रै हो भनेर न त म भन्नु सक्छु न तपाईँहरू भन्नु सक्नुहुन्छ। यो कार्यान्वयन हुन्छ, कार्यान्वयन भएर हामी अगाडि बढ्छौँ। पुनर्निर्माणमा छड चाहिन्छ, सिमेन्ट चाहिन्छ, इट्टा चाहिन्छ। हाम्रो निजी क्षेत्रले त्यो बनाएन भने त्यो विदेशबाट आउँछ। भनेपछि निजी क्षेत्रले पनि त्यही बजेटहरू ए बनाउन त बढी क्यापासिटी इन्क्रिज गरौँ, छड बनाउँ, सिमेन्ट बनाउँ, धेरै चिजहरू त्यो सबै चिज बनाउँ भनेर उहाँहरू पनि लाग्नुभयो। उहाँहरू लाग्दाखेरि कुनै पनि काम गर्दाखेरि 30% उहाँहरूको लाग्छ भने 70% त वित्तीय संस्थाकै पैसा लाग्छ। त्यही भएर लोनहरू बढेको हो। अब हामीले पनि सिकेको छौँ, अब हामीले टाइम एन्ड अगेन भनिरहेको छौँ, अब हाम्रो लेन्डिङ कसरी बढ्छ, डिपोजिट जसरी बढ्छ त्यसरी बढ्छ। पैसा खर्च भइसकेपछि अनि हामी लेन्ड गर्छौँ, खर्च हुन्छ भनेर हामी चाहिँ लेन्ड गर्दैनौँ। गभर्नर साहबले पनि स्पष्ट त्यही कुरा गर्नुभएको छ। त्यही भएर हामी त स्पष्टै छौँ। यसमा हाम्रो पनि रोल छ, हाम्रो चाहिँ केही रोल छैन, हामी चाहिँ दुधले धोएको छौँ भनेर हामी भन्दा पनि भनेको छैनौँ, भन्दा पनि भन्दैनौँ। यसबाट सिकेको छौँ, आउने दिनहरूमा फेरि गर्दैनौँ। र जुन चाहिँ किसिमको रफ्तार हाम्रो इकोनोमिक ग्रोथको हुनुपर्छ भन्ने हुन्छ, त्यो नेपाल सरकारले पैसा खर्च गरेर देखाइदियोस्, बाटो उहाँले अगाडि जाओस्, पछाडि पछाडि हामी हिँड्ने अगाडि तयारै छौँ।